ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। ओम श्री सरस्वती माता नमो नमः। दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ, नमस्कार यस एस्ट्रो दर्शनमा। र आज म 12 महिना मध्ये आज जेठ महिनामा जन्मने व्यक्तिहरूको स्वभाव, रुचि, आफ्नो व्यक्तिगत जीवन, घर परिवार, सन्तान, लेनदेनका विषय, घर जग्गा जमिन, भूमि सम्बन्धी, पढाइ सम्बन्धी, सन्तान सम्बन्धी र जीवनसाथीसँगको सम्बन्ध, तपाईको लभ रिलेसन, दाजुभाइ दिदीबहिनी, आमा बुबाप्रति, विभिन्न साथी सङ्गीहरूको समाजमा सुख शान्ति समृद्धि र दुःख कष्टहरू के कस्ता रहने गर्छन् र तपाईको सङ्गीत क्षेत्र होस्, खेलाडी होस् या कुनै पनि क्षेत्रमा रहेर आफ्नो आफ्नो कर्म गर्नेहरूका लागि यो जेठ महिनामा जन्मने व्यक्तिहरूको भविष्यको बारेमा मैले आज सम्पूर्ण जानकारीका साथ उपस्थित भएको छु। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र दर्शकवृन्द, यदि तपाईको जन्म जेठ महिनामा भएको छ भने परिवारको सदस्यमा कोही आफन्तको जन्म यदि हुन्छ भने पनि या तपाईको जन्म भएको छैन, परिवारमा कसैको जन्म भएको छ भने यसो भने यस महिनामा जेठ महिनामा जन्मने मानिसको स्वभाव विशेषता कस्तो हुन्छ भनेर तपाईलाई चासो पर्न सक्छ, जान्ने जिज्ञासा हुन सक्छ। र यस अनुसार जन्मने मानिसको स्वभावको बारेमा ज्योतिषशास्त्रमा जेठ महिनामा जन्मिएका मानिसको विशेषता स्वभाव अलग अलग हुने गर्दछ। त्यसमध्ये जेठ महिनामा जन्मने मानिसको स्वभाव आफ्नै प्रकारको हुने गर्छ। उनीहरू आकर्षण हुने गर्छन्, लोकप्रियता हुने गर्छन् र केही मात्रामा अलिकति लापरवाही, हतारिने, आत्तिने हुने गर्छन् र थोरै शङ्का गर्ने बानी पनि हुने गर्छ। र यदि यिनीहरूले कुनै कुरा गर्ने अडान गरे भने गरी छाड्छन्। यिनीहरू जिद्दी स्वभावका हुन्छन्, यिनीहरूले गर्नै पर्छ, यिनीहरू कुनै पनि कुरामा झुक्न चाहँदैनन् र उनीहरू बढी घमण्डी हुन्छन्। तर पनि कुनै कुरा त्याग्नु र दिनु परेमा पनि कहिल्यै पछि पर्दैनन् जेठ महिनामा जन्मिएका मानिसहरू। यो महिनामा जन्मने मानिस प्रायः पत्रकार, लेखन, कम्प्युटर, इन्जिनियर, डाक्टर, पाइलट र प्रशासनिक अधिकारी हुने गर्दछन्। यिनीहरूको स्वभाव राजसी पाराको हुने गर्दछ र यिनीहरूलाई हरेक कुरा सुस्त र तन्दुरुस्त चाहिन्छ र स्पष्ट चाहिन्छ, तर यी कुरा अन्य व्यक्तिले नै गरिदियोस् भन्ने अपेक्षा राख्ने गर्दछन् जेठ महिनामा जन्मेका व्यक्तिहरू। यिनीहरू विपरीत लिङ्गीका व्यक्तिहरूसँगको लागि सधैँ रहस्यमय हुने गर्दछन्। र यसैका साथै यो महिनामा जेठ महिनामा जन्मने व्यक्तिहरूको मानिसको मुख्य स्वभाव यस्तो हुन्छ भन्ने जुन यिनीहरूले कल्पनाशील बढी हुने गर्दछ। यिनीहरूलाई एउटा ठुलो ठुलो सपनाहरू बढी देख्ने गर्छन्। यिनीहरू सटिक विचारका हुने गर्दछन्, व्यक्त गर्ने गर्दछन् र यिनीहरूको आकर्षणको केन्द्र बनिरहन रुचाउँछन्। हरेक व्यक्तिले उनको तारिफ गरिदियोस्, उनीलाई सम्मान गरिदियोस् भन्ने कुराहरू बढी हुन्छ र मानिसहरू यिनीहरूप्रति चाँडै आकर्षित पनि हुने गर्छन् जेठ महिनामा जन्मने व्यक्तिहरू। र यिनीहरू आफ्नो मनको कुरा सुन्छन् र सधैँभरि जोसिलो देखिन्छन्, ऊर्जावान देखिन्छन् र यिनीहरूलाई सपना देख्न धेरै मनपर्छ। यिनीहरू ठुल्ठुला सपना देखेर त्यस सपनालाई पुरा गर्ने चाहन्छन्। यिनीहरूले कुनै पनि कामलाई अधुरा छोड्न चाहँदैनन्। र दर्शकबिन, कला तथा साहित्यमा गहिरो रुचि यिनको विशेष गरेर हुने गर्छ। सङ्गीत क्षेत्रमा या कुनै कलामा पनि यिनीहरू आफ्नो गहिरो रुचि लिने गर्छन् र यिनीहरू कठोर तथा जिद्दी स्वभावको पनि हुने गर्दछन्। घरमा बस्न त्यति मन पराउँदैनन्। यिनीहरू आफ्नो देशभन्दा विदेशमा गएर उन्नति र प्रगति गर्न सक्दछन् र आफ्नो बसेको स्थान छोडेर सकेसम्म बाहिर घुमफिरमै रमाउन चाहन्छन्। यिनीहरू मनोरञ्जन गर्न चाहन्छन्। यिनीहरू सुन्दर हुनुका साथै दिमाग पनि तेज हुने गर्दछ। जेठ महिनामा जन्मेका व्यक्तिहरू विपरीत लिङ्गीहरूका मानिसहरूसँग यति चाँडै घुलमिल हुन सक्दैनन्। स्वास्थ्यका समस्या कुरा गर्दा यिनीहरूलाई सामान्यतया कान र गर्दन समस्याको अलिकति समस्या परिरहन्छ, बार बार दोहोरिराख्छ यिन व्यक्तिहरूको लागि। र जेठ महिनामा जन्मिएका मानिसहरू या महिलाहरू प्राय विदेशमा बस्न र शुभ र लामो आयुका भएका हुने गर्छन्। यिनीहरूलाई विदेश स्वदेशभन्दा विदेशमा अत्याधिक फाप्ने गर्दछ र यिनीहरू विदेशमा गएर उहाँको कार्डहरू प्राप्त गर्नमा पनि सक्ने हुन्छन्। आयु लामो भएको हुने गर्छ र उनीहरूको जीवन सुख र धन सहजै प्राप्त गर्नमा पनि सक्दछन्। र यिनीहरू यो महिनामा जेठ महिनामा जुन जन्मेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका महिलाहरू विशेष गरेर नयाँ ठाउँहरूमा घुम्न मन पराउँछन्। उनीहरूलाई नयाँ नयाँ ठाउँको दृश्य अवलोकन गर्न अत्याधिक मन पर्ने गर्दछ यस जेठ महिनामा जन्मने व्यक्तिहरूका लागि। जेठ महिनामा जन्मने व्यक्तिहरू धर्मशास्त्र र ज्योतिषशास्त्र अनुसार जेठ महिनामा जन्मनेहरू बुद्धिमानी र मिजासिलो, दयालु, सबैसँग मिल्ने, अत्यन्त दीर्घायु मानिन्छ, धनवान मानिन्छ उनीहरूलाई र परिस्थितिलाई नियन्त्रण गर्न सक्ने क्षमतावान भएका यिनीहरू घरमा भन्दा परदेशमा सुखी रहने हुनाले धन सम्पत्ति आर्जन गर्न यिनीहरू विदेशै ताक्ने गर्छन्। पढाइको लागि होस्, बिजनेसको लागि होस्, पेसाको लागि होस् र यिनीहरूको वैदिक क्षमता प्रयोग गरी सजिलै नाम र खुसी आर्जन गर्ने हुनाले यिनीहरूलाई जीवनमा एउटा राम्रो इच्छा अनुसार चल्न धर्मप्रतिको गहिरो आस्था र विश्वास पनि जेठ महिनामा जन्मने व्यक्तिहरूको हुने गर्दछ। मिलनसार हुने हुँदा जता गए पनि यिनीहरू छिट्टै आफ्नो एउटा ठुलो पब्लिसिटी बनाउन सक्दछन्, सबैलाई प्रभावित पार्न सक्दछन् र यिनीहरूले सबै व्यक्तिसँग साथी बनाउन सजिलै सक्दछन्। साथीको सहयोगले सफलता शिखर चुम्न सक्छन् भने शरीर शारीरिक रूपबाट बलियो देखिन्छन्। यिनीहरू स्वास्थ्य स्थिति भित्री अलिकति रूपमा कमजोर भने देखिन्छ, खानपानमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ र प्राय आफ्नै तालमा रमाउने यिनीहरू अरूलाई हुक्म लगाउने स्वभावका हुने गर्छन्। यिनीहरूले अरूसँग दबिएर अरूसँग अठिएर काम गर्न मन नपर्ने र खासै जागिरभन्दा पनि यिनीहरू बिजनेस व्यापारमा अरूलाई काम गराउने खाले हुने गर्दछन् र उहाँहरूलाई म जस्तोसुकै होस्, म जस्तो कोही छैन भन्ने एउटा अम भावना हुन्छ। मैले गरेको सबै ठिक र अरूले गरेको गलत भन्ने भएकाले यिनीहरूलाई कोही पनि लामो समय आफू टिक्न नसक्ने सम्भावनाका हुने गर्छन् र सफलता छिट्टै हात पर्ने यिनीहरू असहायलाई सहयोग गर्ने स्वभावका पनि हुने गर्छन् जेठ महिनामा जन्मिएका व्यक्तिहरू र वैवाहिक जीवन निकै रोमाञ्चित र हिसाबले बिताउने गर्दछन् र यिनीहरू प्रेम विवाह पनि गर्ने गर्छन्, प्रेम विवाह हुने गर्छ। यिनीहरूको मनोकामना इच्छाहरूप्रति विशेष छिट्टै पूर्ण हुने गर्छ। त्यस्तै जेठ महिनामा जन्मिएका मानिसहरू विदेशमा बस्ने हुनाले धेरै साथी सङ्गीहरू विदेशमै बन्ने गर्छन् र लामो आयुका व्यक्तिहरू हुने गर्ने हुनाले यिनीहरूलाई जीवनमा धेरै चिजहरूको अवलोकन गरेर धेरै चिजहरू प्राप्त गरेर यिनीहरू आफ्नो जीवनलाई सर्वश्रेष्ठ बिताउने गर्छन् र यस जेठ महिनामा जन्मने व्यक्तिहरू चतुर पनि हुन्छन्, पौरखी हुन्छन्, तीक्ष्ण बुद्धि भएको हुन्छन् र केही घमण्डी, व्यापार व्यवसायमा सफलता गर्ने, प्राप्त जागिरभन्दा पनि व्यापार व्यवसाय उहाँहरूको लागि सर्वश्रेष्ठ रहने गर्छ। प्राप्तमा यिनीहरू आफ्नो जुन मात्रामा सम्पत्ति आर्जन गर्न सक्ने चरित्रले युक्त हुने गर्छन् भने यस्ता व्यक्तिहरू जेठ महिनामा जन्मेका व्यक्तिहरू धर्म कर्म दुखी गरिबहरूलाई सहायता गर्ने, घर जग्गा जमिन भूमि सम्बन्धी विदेशमा बसेर आफ्नो राज चलाउन सकिने अति सर्वश्रेष्ठ व्यक्तिहरूमा मानिन्छ। 2000 जुन हामी जन्मेदेखि उहाँहरूको लागि मरणसम्ममा यो सम्पूर्ण भविष्य फलको अनुसार एउटा महिनाको महिना अनुसार मैले बार अनुसार त भिडियो हालिसकेको छु र तर पनि यस्तै महिना अनुसार पनि जन्मने व्यक्तिहरूको भविष्यको बारेमा यस्ता हुने गर्छन् जुन जेठ महिनामा जन्मेका व्यक्तिहरू। दर्शकवृन्द नमस्कार। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस्, सफल रहोस्, सुखद रहोस् र सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्दछु। फेरि हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि यति नै। नमस्कार।
ॐ श्री गणेशाय